कहाँ जान लाने?
स्कुल जान नि, बिहे भएर नगएको नि।
हिजो अस्ति किन नगए कति क्लासमा पढ्ने तिमी?
4 कक्षा पढ्ने, किन सोधे तिमीले?
मेरो जेठानी दिदी चाहिँ मभन्दा नि सानो उमेरमा बिहा गरेको हुन् रहेछ होइन। म चाहिँ जब त्यो बिहा गरेर घरमा गएँ, मलाई त्यतिखेर सबै जेठानी दिदीले सिकाउनु भयो। थोरै कहिलेकाहीँ यसो सोचिन्थ्यो, कत्रो हुनुभयो होला जस्तो हुन्थ्यो।
जस्तो
ठुलो ठुलो भएपछि देखेको भनेको अहिले अस्ति जुन 2-4 दिनै भयो भनौँ न, 2-4 हप्तै भयो होइन।
ठुलो पर्दा टिभी डिजिटल दुनिया।
नमस्कार, ठुलो पर्दा टिभी हेर्दै हुनुहुन्छ, म सुरक्षा छु र तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। नयाँ विषयवस्तु त पक्कै हुनेछ र नयाँ कुराकानी पनि केही हुनेछ ठुलो पर्दाको दर्शकको लागि र त्यसै कारणले गर्दा तपाईँले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र तपाईँले फ्रेममा देखिसक्नु भएको छ भने चिन्नुहुन्छ एउटा अनुहार त पक्कै एउटा अनुहार चाहिँ नयाँ अनुहार छ ठुलो पर्दाको दर्शकको लागि। उजेली दिदीसँग मेरो सेकेन्ड अन्तर्वार्ता, बाहुन दाईसँग पहिलो अन्तर्वार्ता र दुवैजनालाई स्वागत छ।
हजुर धन्यवाद।
धन्यवाद।
अब दाईको थोरै परिचयबाट जाउँ न त होइन।
मेरो नाम शशि लम्साल र म चाहिँ अहिले यहाँ उजेलीको बाहुनको हैसियतको रूपमा होइन, त्यसको सुरुमा छु यहाँ अहिले।
हजुर हजुर, यसो भनौँ कि रिलको चाहिँ हस्बेन्ड वाइफ हुनुहुन्छ होइन, बुढाबुढी बाहुन र उजेली। ओके, कस्तो रह्यो? अब उजेली दिदीको अन्तर्वार्ताहरू हेरिरहनु भएको थियो होला होइन, कसरी थाहा भयो अनि पछि त कुरा भएको थिएन होला कि कसरी के भइरहेको थियो त्यो जोडाउन थोरै?
हजुर हजुर हजुर। होइन, यो सोसियल मिडियामा जुन आयो नि, त्यो आएपछि अब धेरै नै भाइरल भयो होइन।
हजुर हजुर,
त्यसमा अब त्यसको सँगसँगै उसको इन्टरभ्यू पनि आइरहेको थियो, जुन चाहिँ आइरहेको थियो।
हेर्नुभएको थियो इन्टरभ्यू?
मैले त्यही अनुसार मैले नि अब लिङ्क त हुन्थ्यो नि होइन, उसँग मेरो कनेक्सन नभए पनि होइन, अरू मार्फत चाहिँ कनेक्सन थियो नि त, त्यो हिसाबले हेरिन्थ्यो।
हजुर हजुर,
अनि त्यसै क्रममा ऊ र म बिचको पनि कनेक्सन भयो भनौँ न सोसियल मिडियाबाट।
पछि आएर कुरा भयो जोडियो।
हजुर, कुरा भयो।
यो यसो भनौँ कि सोसल मिडियाले पुनः 27 वर्ष पछाडि जोडी मिलाइदियो।
हजुर हाम्रो सबै सोसियल मिडियाले गर्दा हो, किनभने अब युनिसेफले जुन नराखेको भए सायद यो अवस्थामा हामी हुँदै हुन्थेनौँ। हामी कहाँ कहाँ आफ्नो कामले व्यस्त भएर बसिरहेको हुन्थ्यौँ होइन।
हजुर हजुर,
त्यसलाई नै श्रेय जान्छ भनौँ न
अब जस्तो भिडियो युट्युबमा आयो, भिडियो आएपछि 27 वर्ष पुरानो भिडियो हेर्दाखेरि चाहिँ होइन कस्तो लागेको थियो? अब त बच्चा बच्ची पनि भइसक्यो होला हजुरको होइन, यो ड्याडीको भिडियो, ड्याडी आफू त आफू जत्रै ड्याडीलाई देख्दाखेरि त्यो बच्चा बच्चीको रियाक्सन कस्तो थियो, के थियो होइन?
होइन। खुसी हुन्छन्। यो चाहिँ मैले यो मात्रै होइन कि अब पहिला पनि मसँग त डिजिटल कपी थियो पहिला होइन, मैले देखाउँथेँ मेरो परिवारमा अनि बच्चाहरूलाई पनि देखाएर हुन्थ्यो कि उनीहरू एकदम खुसी हुन्थ्यो जुन मेरो एक्टिङहरू देखेर उनीहरूले गर्न पनि खोज्छन् तिनीहरू त्यही टाइपको होइन।
हजुर, ए हजुर,
र अहिले आएर चाहिँ अब सबै भाइरल भइदियो होइन, अब युट्युबमा भनौँ न, त्यो भइसकेपछि उनीहरू पनि एकदम एक्साइटमेन्ट छ क्या, खुसी छन्।
बाबा तपाईँ त भाइरल हुनुभयो एक्साइटमेन्ट छ। के गर्दै हुनुहुन्छ अहिले चाहिँ विशेष तपाईँ?
हजुर, म चाहिँ भ्याली बाहिर छु, आफ्नो एउटा इन्जिनियरिङ फिल्डमा छु होइन, दोलखा जिल्लामा कार्यरत छु मैले।
हजुर, अब जस्तो तपाईँहरू दुवैजनाले अभिनय गर्नुभयो होइन, अभिनय गरे पश्चात चाहिँ अब छुट्टिनु भयो होला होइन, आफ्नो काममा छुट्टिनु भयो होला, अनि पछि भेट भयो कि भएन ती?
हामी सम्भवतः भएन, यो पहिलो भेट हो त्यसपछि।
हजुर, याद थियो अनुहार यस्तो छ होला टाइपको के?
किन भन्दा आफ्नै होइन, याद त थियो, किनभने त्यहीँ पनि देखिया थियो होइन।
हजुर,
थोरै कहिलेकाहीँ यसो सोचिन्थ्यो, कत्रो हुनुभयो होला जस्तो हुन्थ्यो होइन। त्यसपछि अब अहिले पछि फेसबुकमा आएर मात्रै देखियो होइन। त्यही हो, हामी
त्यो याद भनेको यो बच्चापनको यादै हो, बच्चापनमा जस्तो देखिन्थ्यो नि हामीले, अब अहिलेसम्म इमेजिन त हामीले त्यही नै
हजुर
त्यही नै होला जस्तो हुन्थ्यो।
हुन्थ्यो, त्यही नै हुन्थ्यो नि। ठुलो ठुलो भएपछि देखेको भनेको अहिले अस्ति जुन 2-4 दिनै भयो भनौँ न, 2-4 हप्तै भयो होइन, त्यही मार्फत मात्रै
हजुर, जस्तो कस्तो लाग्यो त ठुलो भएपछि सानो उजेलीलाई देख्दा कस्तो लाग्यो थोरै बताइदिनु न, सानो र ठुलोमा के फरक त?
होइन। अब एउटा त्यति त्यो टाइमको बेलाको देखाएर अब अहिले देख्दाखेरि त धेरै फरक छ होइन, अनौठो फिल भइहाल्छ त्यो।
उजेली
मलाई चाहिँ उस्तै त्यति धेरै चेन्ज हुनुभएको रहेछ, उहाँ उस्तै उस्तै हुनुहुँदैछ जस्तो लाग्यो मलाई चाहिँ।
बानी बेहोराहरू मिल्छ अलिअलि खालको कि होइन?
त्यतिखेर म चाहिँ उहाँ त्यति उहाँसँग नजिक थिइनँ म होइन,
बानी बिगरेर भन्दा नि हामी अब त्यति सङ्गतमा त थिएनौँ नि खासै, किनभने आफ्नो ठाउँ अलि अलग्गै थियो होइन।
थिएन।
हजुर
अब 1-1.5 घन्टाको बाटोको ठाउँ हामी होइन, त्यति भेटघाट पनि हुन्थेन। त्यसै भेटघाट हामीसँग अब सँगै जुराएको भनेको पनि त्यही उजेली टेलिफिल्मबाट नै हो होइन।
हजुर
त्यही मार्फतमा अब म चाहिँ अब खास उसको र मेरो सिन पनि कमै छ नि, खास धेरै छैन होइन।
हजुर।
अब मेरो सानै छ रोल, त्यति टाइममा हामी सँगै हुने हो, त्योभन्दा पछाडिको टाइममा त हामी पनि अलग्गै थियौँ कि त्यस्तो भयो।
हजुर, जस्तो अहिले त्यसमा पनि अलि रुठो बोल्ने खालको होइन, उजेली दिदीको अलि आफ्नो बाहुनलाई चाहिँ होइन उसले गर्नु हुने मैले गर्नु नहुने खालको छ नि त है, कतिको त्यो रुडलीपन अलि बढी भएको थियो
त्यो रुडलीपन भन्दा नि एउटा गाउँको टिपिकल जुन सानो नानीहरू हुन्छन् होइन, त्यति धेरै एजुकेसन हुँदैन उनीहरूमा होइन। त्यसपछि एजुकेसन नभएपछि के हुन्छ भन्दाखेरि कसरी बोल्ने, त्यो त एजुकेसनले सबै कुरा सिकाएको हुन्छ क्या, कसरी बोल्ने भन्ने कुरा हुन्छ। अब म त त्यसमा देखाइएको छ जुन एकदम स्कुल त जान्थेँ तर सबै गाउँमा चाहिँ एकदम हल्ला गर्दै हिँड्ने खालको चञ्चले स्वभावको देखाइएको छ होइन त्यसमा।
होइन, यस्तो त्यसमा यस्तो छ, अब खास उजेली भन्ने पात्र त्यो चाहिँ अब पढाइलाई एकदम इन्ट्रेस्ट भएको, जान्ने पनि भएको होइन, सबै कुरामा ट्यालेन्ट भएकोलाई अब यस्तो हुँदा पनि अब चाँडै बिहा गरेर जानुपर्ने अवस्था भएको होइन। त्यो सबै कुरामा ट्यालेन्ट भएपछि उसले त त्यही अनुसारले खोज्छ नि त, त्यो हिसाबले देखाउनु खोजेको हो। त्यो अब त्यहाँको जुन बालविवाह भएको कारणले गर्दा मात्रै त्यस्तो ट्यालेन्ट मान्छे पनि अब विवाह गरेर अर्का घर जानु पर्यो भन्ने अवस्था देखाउनु खोजेको हो।
अन्तर्वार्तामै झगडा भन्ने मैले टाइटलहरू यति हिजो यसो देखाएको थिएँ कि।
होइन, त्यो चाहिँ अब पढिहाल्नुहुन्छ नि खोलेर, के चाहिँ झगडा भएछ भनेर एकदम हुन्छ नि, मान्छेलाई खोलेर हेरिहाल्नुहुन्छ नि त्यो।
त्यो भनेको त्यो अलिक क्युरियोसिटीको लागि नै हो वास्तवमा, त्यो भ्युवर्स बढी पाउनुको लागि नै होला सायद।
एकदम अब टाइटल राम्रो हाल्न सक्यो भने यसो खोलेर हेरौँ जस्तो हुन्छ नि त सबैलाई।
हजुर, त्यही नै होला।
त्यही हो झगडा होइन, होइन झगडा भनेको हाम्रो यस्तै हो कुराहरू हुन्छ, त्यस्तो झगडा त होइन।
झगडा गर्दा लागेको।
त्यहाँदेखि त्यसमा अब कुनै झगडा गर्दा पाउनै पाउनु हुँदैन नि त्यहाँ त, त्यो चाहिँ भ्रमै पार्नलाई हो वास्तवमा भन्ने हुन्छ, किनभने क्युरियोसिटी भयो भने मान्छेले हेर्छ नि त भन्ने हिसाबले हो।
हजुरको अब बाहुनी पनि हुनुहुन्छ होला, बाहुनीको अब चाहिँ मतलब अब उजेली, हजुरको उजेली हुनुहुन्छ होला होइन?
रियल लाइफको
हजुर रियल लाइफको उजेली, अब रिलको उजेलीलाई देखेर ए हेर्नुहोस् त यसरी भाइरल हुनुभएछ उहाँ त होइन, यस्तो यस्तो केही कुराहरू त भयो होला घरमा, या तपाईँ पनि अन्तर्वार्ता गर्नुहोस् न त तपाईँलाई पनि मिडियाले खोजिरहेछ भन्ने कुराहरू त आयो होला, कसरी सम्भव भयो भनौँ न?
होइन, खुसी त भइहाल्छ नि अब आफ्नो श्रीमान होइन, अब यो जुन अब यो फिल्म लाइन भनौँ, यो पर्दाबाट त धेरै बाहिर आफ्नो काममै थियो होइन, अब एउटा नर्मलको हिसाबले हामी त चलिरहेको थियौँ नि त होइन। त्यो एक्कासी अब यो अवस्था हुँदाखेरि ऊ पनि धेरै खुसी छ क्या।
सबै खुसी हुनुहुन्छ त्यसो भए।
हजुर।
मैले चाहिँ जेठानी दिदी भए पनि आउनुहुन्छ भन्ने सोचेको थिएँ होइन। उहाँको अब जब बच्चा पाउनुहुन्छ, देहान्त भएपछि तपाईँले बच्चा सम्हाल्नुहुन्छ होइन, त्यो अलि महिलालाई अलि पीडा हुने क्षण पनि हो जस्तो लाग्छ।
हजुर हजुर हो अवश्य नै।
थोरै त्यसमा जोडौँ न, हामीले सुरुमा जोडेको थिएन।
त्यतिखेर के थियो भन्दाखेरि सानैमा बिहा हुन्थ्यो होइन। मेरो जेठानी दिदी चाहिँ मभन्दा नि सानो उमेरमा बिहा गरेको हुन् रहेछ होइन। म चाहिँ जब त्यो बिहा गरेर घरमा गएँ मलाई त्यतिखेर सबै जेठानी दिदीले सिकाउनु भयो, किनभने म पनि तिमीभन्दा सानोमा बिहा गरेको, अरूको घरमा आएपछि यसो गर्नुपर्छ भनेर मलाई त्यसमा चाहिँ जेठानी दिदीले धेरै सहयोग गर्नुभएको छ होइन।
एकदम
उहाँको सहयोगले नै म त्यो घरमा बस्न सकेको जस्तो त्यहाँ देखाइएको छ होइन। त्यसपछि उहाँको विवाह भयो, विवाह भएपछि सानो उमेरमा उहाँ बच्चा पाउने हुनुभयो होइन। त्यो बच्चा चाहिँ अब बच्चा पाउने क्रममा चाहिँ जेठानी दिदी नै बित्नुभयो।
हजुर,
त्यो चाहिँ रियल जस्तै अब किनभने चाँडै बच्चा पायो भने के के प्रब्लमहरू आइपर्छ होइन, त्यो कारणले त्यसमा चाहिँ त्यस्तो खालको देखाइएको छ।
प्रब्लम आइरहेको छ। हजुर हजुर, जस्तो हाम्रो दिको त यहाँ लगभग बालविवाह नै भएको कुरा हामीले अस्ति गराएको थियौँ होइन, हजुरको परिवारमा त्यसरी बालविवाह भएको छ कि छैन?
छैन छैन, मेरो परिवारमा अब अलिकति समाजसेवी हुनुहुन्छ मेरो बुवा होइन, त्यहाँको अलिकति जाने बुझेकै अवस्थामा हुनुहुन्थ्यो होइन, त्यसले गर्दा बालविवाहमा चाहिँ जोड थिएन हाम्रोमा।
हजुर हजुर, दिदी बहिनीको अलि चाँडो चाँडो गरिदिने खालको।
हजुर होइन, लगभग 20, 22, 22-23 वर्षै उमेर पछाडि नै बिहा भएको सबैको, दाजुको दिदीहरूको त्यस्तै हो। मेरो चाहिँ 28 वर्षको उमेरमा बिहा भयो।
ओके, अब के गर्दै हुनु, अलि इन्जिनियरिङ पेसा गर्दै हुनुहुन्छ भन्नुभयो होइन, तपाईँहरू दुवैजनाले एकअर्कालाई भेटिसकेपछिको रियाक्सन चाहिँ कस्तो थियो होला?
हजुर,
मलाई त त्यस्तो नयाँ जस्तो लागेन, किन भन्दाखेरि उहाँलाई जुन त्यो मैले
अब धेरै पछि देखेको होइन,
अनि के भनेर बोल्नुभयो? मलाई त एकदम एक्साइटेड।
होइन होइन हामी उहाँ मेरो दाई हुनुहुन्छ होइन, उहाँले मलाई बहिनी भन्नुहुन्छ होइन, त्यही नै हो।
त्यही हो,
त्यस्तो हामीले देखिरहेको जस्तो फिल भयो क्या हामीलाई, एकदम 28 वर्षपछि भने 28 वर्ष भएर हामीले नदेखे जस्तो त्यस्तो फिल भएन, देखिरहेको जस्तो भयो कि।
त्यो चाहिँ भएन।
ओके, देखिरह जस्तो एकदम रमाइलो छ।
हजुर देखिरहेको जस्तो
अब सबै कुरा थाहा थियो नि त भन्नु
हजुर, जस्तो अब दुवैजना यहाँ
कुरा सुनिन्छ नि। अब उहाँको र मेरो घर नजिकै हो होइन, नदेखे पनि जस्तो उहाँलाई म के गर्छु भन्ने कुरा थाहा थियो होला सायद होइन।
चिन्छ नि। हजुर,
अनि उहाँको बारेमा नि मलाई थाहा थियो, किनभने घर जाँदाखेरि कुरा हुन्थ्यो होइन। हामी पर्सनल्ली हिसाबमा भेटघाट मात्रै नभए हो, तर उहाँको बारेमा नि मलाई थाहा थियो अनि मेरो बारेमा नि उहाँलाई थाहा थियो।
भेटघाट चाहिँ नभएको हो होइन, तर थाहा भइहाल्छ नि, पारिवारिक हिसाबले त थाहा भइहाल्छ,
त्यस्तो भएर नयाँ चाहिँ त्यस्तो
हजुर त्यस्तो नयाँ फिल भएन।
त्यस्तो फिल भएन। अब यो त फेरि अब
झसङ्ग टाइपको, तर यस्तो हुन्थ्यो होला तपाईँ दुवैजना चाहिँ बाटोमा यत्तिकै भेट हुनुभयो भने चाहिँ तर चिन्नुहुन्थेन होला।
होइन चिन्ने अवस्था अब के हुन्थ्यो त्यो चाहिँ होइन। अब अहिले जुन सोसियल मिडियाबाट चाहिँ हेरेर पछि थाहा भइहाल्छ होइन, र त्योभन्दा अगाडि भयो भने चाहिँ गाह्रै पर्थ्यो होला होइन।
ओके, अब तपाईँ दुवैजना यहाँ हुनुहुन्छ होइन, अब त्यस्तो डायलगहरू भाइरल भएको छ, केही त जान्छ नि होइन,
हजुर,
के जान्छ अब यताबाट?
कुन कुन गर्ने
फेभरेट जुन मनपर्छ त्यही।
त्यो कहाँ जान्ला भन्ने त्यही त हो, त्यही हो। त्यो प्रायः सबै त्यसै त्यही मन परिरहेको छ भनौँ न, त्यही तिमी बोल ल।
म चाहिँ यसमा उहाँ चाहिँ बिहा गरेपछि सेकेन्ड कि थर्ड दिन स्कुल जान लाग्नु भएको हुन्छ होइन। स्कुल जान लाग्ला म चाहिँ केही काम गर्नलाई बाहिर जान ला हुन्छु होइन। त्यतिखेर चाहिँ उहाँलाई ठ्याक्क देख्छु अनि कहाँ जान ला नि, हिजो अस्ति किन नगए नि,
स्कुल जान्ला नि, बिहे भएर नगएको नि,
कति क्लासमा पढ्ने तिमी,
4 कक्षा पढ्ने, किन सोधे तिमीले, यो टाइपको छ।
यो एक्टिङ गरेको थियौँ हामीले।
ओके, एकदम त्यो भाषाहरू नै नेचुरल भएको भएर एकदम सबैले मन पराइरहनु भएको छ भनौँ होइन। अब दिएको त मैले सुटिङको पनि भिडियो देखाएको थिएँ, सुटिङ पनि भइसक्यो?
तपाईँहरूको मायाले भइसक्यो, सम्भवतः छिटै आउँदैछ। मलाई यति धेरै माया गरिदिनु भएको छ होइन।
कस्तो खालको छ भनौँ न।
त्यो जुन भिडियोमा पनि नारीकै वेदनालाई पोखिएको छ होइन।
हजुर
नारीलाई सानोमा बिहा गरिदिएपछि उसको घरमा गएपछि उसलाई के के पीडाहरू हुन्छ भनेर त्यही नारीको कथालाई देखाउन खोजेको छ।
हजुर, दाइलाई चाहिँ कतिको इन्ट्रेस्ट छ एक्टिङतिर होइन?
यो फिल्ममा मैले खास सोचेको पनि थिएँ छैन भनौँ न होइन। अब अहिले आएर जसरी इन्सिडेन्ट जुन भाइरल भयो, धेरै दर्शकहरूले धेरै माया गर्नुभएको छ, यो क्षेत्रमा पुनः आउनु पर्यो, तपाईँहरूको यस्तो लुकेको प्रतिभा रहेछ होइन, यसलाई चाहिँ निखार्नु पर्यो भन्ने चाहिँ जुन हिसाबले सपोर्ट गर्नुभएको छ होइन, त्यो सोचेर चाहिँ अब मलाई पनि गर्नु भनौँ न इन्ट्रेस्ट चाहिँ छ कि।
त्यो इन्सिडेन्टले भयो होइन? हजुर।
अब किनभने अब त्यो हजुर गर्न सकिन्छ हजुर, आफूले सबै अब मिल्नु पऱ्यो, आफ्नो काम छ होइन, त्यसलाई पनि सबै साथमा राखेर सँगसँगै लान सक्ने अवस्था आइदियो भने सोच्न सकिन्छ।
अब दुवैजनालाई अफर आयो भने चाहिँ दुवैजनालाई गर्नुहुन्छ होइन? हजुर, परिवारबाट उजेलीको त सपोर्ट छ होइन भन्नुहुन्छ, अब कतिको भाउजूको सपोर्ट छ?
हजुर, अनि मेरो त अब फुल्ली सपोर्ट भइहाल्छ हजुर,
फुल्ली सपोर्ट छ होइन? बच्चा बच्ची पनि एकदम खुस हुनुहुन्छ होइन?
एकदम खुस छ।
हाम्रो बाबा भन्दै हुनुहुन्छ टिभीमा।
हाम्रो बाबा युट्युब आयो, रमाइलो भइरहेछ होइन त?
हेरेर हेरेर मक्ख पर्छ, हेरेर मक्ख पर्छ, त्यही हो हजुर।
कस्तो हुँदो रहेछ सेलिब्रिटी लाइफ, यस्तो अन्तर्वार्ताहरू आइरहेछ होइन?
रमाइलो हुँदो रहेछ, किनभने कति धेरैले पहिला जुन मलाई वृन्दा भनेर चिन्ने मान्छेले ए त्यो तिमी पो हो भनेर मेरै साथीहरूले नि छक्क पर्दो रहेछन् क्या।
अरे त पो हो भन्ने होला,
होइन त्यो धेरै भइरहेछ।
कति रेस्पोन्सहरू के अचम्म लाग्ने के। जस्तो मैले चाहिँ किन भनिनँ भन्दाखेरि यिनीहरूलाई अब भनिरहने कुरो पनि भएन, अनि
मैले अब
उडाउँछ होला यस्तो छ भन्ने पनि भइरह होला।
अर्को कुरा अब यिनीहरूलाई थाहा छ होला पनि भन्ने भयो। अनि त्यसपछि कति साथीहरूले त जो फेसबुकमा फ्रेन्ड हुनुहुन्छ, सँगै पढेका साथीहरूले चाहिँ अहिले आएर एकदम अचम्म मान्नुहुन्छ, त्यो तँ पो हो, मलाई त थाहा थिएन, किन नभने कि हामीलाई भनेर एकदम अचम्म भन्ने प्रसङ्ग आएन क्या। अहिले समयले देखायो नि।
होइन, हामीले सुनाउनु पनि आवश्यक पनि थिएन कि, कुनै म यसरी खेले हुँ भन्दै जाँदाखेरि त्यो के हो भन्ने कुरा कसैले थाहा पनि छैन होइन। अब त्यो इन्ट्रेस्ट पनि मान्छेले त्यो देखाउनु सक्दैन, किन अब पर्सनली हामीले देखाउँदाखेरि भनौँ न त्यति इन्ट्रेस्ट पनि नहुन्थ्यो होला, हुँदैन होला होइन। हामीले त्यही अनुसार भन्नु पनि आवश्यक पनि ठानिएन। पछि अब एक्कासी अब यसरी भाइरल भएर आउँदाखेरि चाहिँ सबजना चाहिँ दङ्गै छ क्या हजुर, दङ्गै छ, सरप्राइज छ, त्यो नै भइरहेछ
दङ्गै पर्नु होइन, सबैलाई सरप्राइजको प्याकेज लिएर आउनुभयो भन्नु है।
धेरै जसोलाई थाहा थिएन, यहाँ यहीबाट चाहिँ थाहा पाउनुभयो।
हजुर।
ओके, सो पक्कै पनि तपाईँहरू दुवैजनालाई एकदम खोज्नु भएको जोडी आज ठुलो पर्दाको दर्शकलाई मैले लिएर आएँ। केही पनि नयाँ केही कुराकानी पक्कै तपाईँहरूको लागि भयो होला, त्यो म आशा गर्छु र उहाँहरूले सँगै काम गरेको अर्को कुनै प्रोजेक्टमा फेरि देख्न पाइयोस् होइन, त्यसको लागि धेरै धेरै शुभकामना। के छ तपाईँहरूलाई माया गर्ने दर्शकहरू हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब हजुरहरूको मायाले गर्दा हामी हजुरहरूको अगाडि आउन पायौँ यसरी होइन। मिडियाहरूलाई पनि धेरै नै अब धन्यवाद छ भनौँ, किनभने मिडिया नभएको भए हामी यो अवस्थाको जुन जस्तो पहिलाको अवस्थामा हामी थियौँ, किनभने अब त्यत्रो खेलेर पनि होइन अहिले त सबैले मन पराइदिनु भएको छ, त्यति बेला पनि एवार्ड चाहिँ विनरै हो क्या त्यो उजेली भनेको होइन।
हजुर हजुर,
त्यस्तो अवस्थामा अब मिडियाहरू नभएर नै हामी पछि परेर बसिरहेको थियौँ भने अब अहिले मिडियाको कारणले गर्दा हामी अगाडि आउन पाएछौँ। तपाईँहरूको मायाले नै हो, माया गरिदिइराख्नुहोस्, हामी अगाडि बढ्नेछौँ। त्यही नै हो।
thank you. अनि हजुरलाई
धेरै धेरै धन्यवाद तपाईँहरू सम्पूर्णलाई। मलाई यति धेरै माया गर्नुभएको छ होइन, यस्तै गरी माया गर्दै जानुहोला। मेरो कति कमजोरीहरू हुन्छन् त्यसलाई चाहिँ म सुधार्ने कोसिस गर्नेछु।
Thank you so much टाइमको लागि।
हस्, धन्यवाद।
धन्यवाद।